यस विषयमा आफ्नो धारणा राख्न वन तथा वातावरण मन्त्रालयका सचिवलाई समय उपलब्ध गराउँछु।
मान्य सभाज्यू, मान्यज्यूहरू र उपस्थित आदरणीय सर म्याडमहरू, मैले अघि पनि राखेँ दुईटा पार्टमा। सामान्य वन सङ्घको कुरामा अस्तिको संशोधनले धेरै सहजीकरण गरेको छ र अहिले नियमावली बनाउने क्रममा अधिकांश कुराहरू प्रदेशबाटै टुङ्गिने गरिकन पनि हामीले प्रस्ताव गरेका छौँ र रुख कटानीको हिसाबले पनि 1:5 आइसक्यो, आयोजनाहरूको लागत निकै नै घट्छ। ट्रान्समिसन लाइनको तल भोगाधिकार नलिने गरिकन केवल रुखको मात्रै व्यवस्थापन गर्ने गरिकन कुराहरू आछन्। अस्तिको संशोधन निकै सहजतापूर्वक आएको छ र त्यसले नियमावली आउने बित्तिकै विकास कार्यलाई त्यसले सामान्यतया धेरै हदसम्म सहजीकरण गर्छ। मैले त्यो अनुरोध गरेँ। एकचोटि त्यसलाई यहाँहरूले पनि हेर्नुभयो भने सबैका लागि विन्डो छ त्यसमा। अब दोस्रो कुरा रह्यो जुन संरक्षण क्षेत्र, बफर जोन र निकुञ्जभित्रको कुरा छ। यसमा फेरि पनि अघि भूपूर्व मन्त्रीज्यूले भन्नुभएको थियो कार्यविधि त छँदैछ भन्ने कुरा गर्नुभएको थियो। कार्यविधि छ, तर कार्यविधिलाई सब्सटेन्सेस गर्नका लागि जुन ऐनमा संशोधनको प्रस्ताव गरिएको थियो त्यो खारेज गरिदिएपछि कार्यविधि भन्न सकिन्छ, तर कानुनी रूपमा त्यसले धेरै भ्यालिडिटी राख्दैन। हामीले पनि अब कानुनी सबैसँग सल्लाह गर्दाखेरि त्यसले गर्दा मात्रै वन मन्त्रालय अलिकति अलमलमा परेको। अघि मान्यज्यूले पनि त्यो दफा त्यो 2029 को कानुन धेरै दूरदर्शी छ, त्यसले अलिकति त्यहाँ राम्रो स्पेस दिएको छ। त्यसलाई टेकेर अलिकति अब केही एरियालाई संवेदनशील एरिया घोषणा गरेर जाउँ भन्दाखेरि त्यो आशय नै खारिज गरिदिइसकेपछि अलिकति कन्फ्युज भएको मात्रै हो। त्यसमा वन मन्त्रालयको अलगै धारणा छैन। त्यही भने अब अलिकति अब हामीलाई पनि वन मन्त्रालयमा आएपछि हामी यो संवेदनशील एरिया हो भन्छौँ, तर प्रस्तावकले यो होइन भन्छ, ऊर्जाले अनुमति दिइसकेको छ। अब कहाँनिर हो त बोर्डर लाइन क्रिएट गर्ने भन्ने कुराकोमा हामी कहाँ केही फाइलहरू त्यस्ता पनि छन्। समुदायले यो संवेदनशील एरिया हो भन्छ, दिन्न, उसले कुनै हालतमा पनि हामी दिँदैनौँ भन्ने अहिले समुदाय इम्पावर्ड छ। वरुणका डेलिगेसनहरू अस्ति पनि आएका थिए, खबरदार तपाईँहरूले हाम्रो क्षेत्रमा यो अनुमति दिनुभयो भने हामी तपाईँहरूलाई छिर्नै दिँदैनौँ भनेपछि हामीले कहाँ हो त संवेदनशील एरिया भन्ने कुरा मेरो त यस सम्मानित समितिसम्म अनुरोध हो, एउटा संसदीय आयोग नै बनाइदिउँ जसले संवेदनशील एरिया घोषणा गरिदियोस् र वन मन्त्रालय त्यहाँभन्दा बाहिर जाँदैन, त्यसले केही भन्नु नै छैन, किनकि राज्यले गरेको नियम कानुनलाई कार्यान्वयन गर्ने निकाय हो। र दोस्रो कुरा, नियम कानुन बनाउने मामलामा फेरि पनि मेरो अनुरोध के हो भने एउटा अलगै टिम आयोग बनाइदिउँ, किनकि मेरो मन्त्रालयको जन्म नै संरक्षण भएको हुनाले मैले बनाउने ड्राफ्ट गर्ने कानुनहरू स्वभावतः मैले संरक्षणमुखी नै बनाउँछु, किनकि वन मन्त्रालयको दायित्व त्यही नै हो। तर यहाँभन्दा बाहिर बस्ने विज्ञहरू टोली भनेर यो अनुसारको कानुन बनाएर जानुपर्छ भने त्यो कानुनलाई कार्यान्वयन गर्ने दायित्व पनि फेरि वन मन्त्रालयको हुन्छ। त्यसले गर्दा अझै out of box more progressive कानुन बनाउनका लागि पनि एउटा टिम बनाएर काम गर्न सकियो र अझै विशेष यो विषय भएको हुनाले संसदबाटै एउटा आयोग बनाइदियो भने सबैभन्दा यो निकुञ्ज संरक्षण क्षेत्र र बफरका लागि हामी धेरै आभारी हुने थियौँ, किनकि आज एउटा टिम हुन्छ यो संवेदनशील हो यहाँ दिनुहुन्न भन्छ, अर्को टिम अलिकति बलशाली आउँछ ठोकिदिइहाल्छ भइहाल्छ भन्छ, भनेपछि त्यहाँनिर विधिगत निर्णय भएन, त्यहाँ विवेकपूर्ण अर्थात् व्यक्तिगत निर्णय जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यो समस्याहरू छन्, यसलाई यस्तै जाउँ। र अब मलाई के लाग्छ भने हामी फेरि पनि सँगै काम गरिरहेका छौँ, हामी एक दुई राउन्ड बसेका पनि छौँ। यो इन्डिभिजुअल भन्दा पनि फेरि मैले भने हामीले महाधिवक्ता कार्यालयमा यी सबै कुरा राखेर फाइल पठाएका छौँ। हाम्रो स्पष्ट धारणा के हो भने लगानी भइसकेका आयोजनाहरूलाई अगाडि बढाउनुपर्छ वन मन्त्रालयको, र बाँकीका लागि छलफल गरौँ कानुनलाई कसरी गर्नुपर्छ। तर हिजोको कानुन अनुसार राज्यकै निकायबाट अनुमति लिएर अगाडि गएका आयोजनाहरूलाई चाहिँ रोकेर व्यवसायी र राज्यलाई नोक्सान गर्नु हुँदैन भन्ने नै हो। त्यसका लागि विधिवत रूपमा हामीले मन्त्री परिषदमा लगेर यो हदसम्मको, किनकि सर्वोच्च अदालतको फेरि सम्मानित अदालतको आदेशै भावनाले कर्मचारी पनि स्वाभाविक रूपमा अलिकति धेरै रिस्क लिने अवस्थामा हुँदैन। त्यसले गर्दाखेरि वन मन्त्रालयले यसलाई फुकाउनलाई भरपुर प्रयास गरिरहेछ। यही प्रयासको दौरान 2-4 महिना लागेको हो, तर हामी लगानी भइसकेकोलाई फुकाउनलाई हर प्रयास गरिराखेको छौँ। मैले सम्मानित यस समितिसमक्ष यही अनुरोध गरेँ। बाँकी चाहिँ यो जडीबुटी र सडकको कुराहरू छ, कहाँनिर अड्किएर छ, मैले त्यसलाई त्यस्तो कुरा चाहिँ नरोकिनु पर्ने हो। कुनै पनि निकुञ्ज क्षेत्रको मात्रै अहिले समस्या हो, अरू क्षेत्रको चाहिँ कुनै हालतमा समस्या छैन। किनकि हामी हप्ता दिन, 10 दिनमा, 15 दिनमा, अब 3 तहको सरकार भएको हुनाले फाइल टु एन्ड फ्रो त हुन्छ, त्यसमा लाग्ने समय, तर हाम्रो मन्त्रालयको सिस्टममा आइसकेपछि 10 दिन 7 दिनभित्र हामी फाइल क्लियर गरेर आएका छौँ। कुनै त्यस्तो रहेछ भने मैले फेरि यसलाई नोट गरेँ। मैले यति नै कुरा राखेँ। धन्यवाद।
धन्यवाद।